ल, good morning forest camp.
Good morning.
बिहानको अब हाम्रो नास्ता सुरु हुँदैछ।
तिब्बती रोटी, तिब्बतियन रोटी, यो अन्डा, यो ब्ल्याक टी, यो चना र आलुको तरकारी।
तिब्बतियन रोटी अरे यो, त्यहाँबाट बोइल एग, ब्ल्याक टी, चना र आलुको तरकारी। बिहानको अहिले 8:45 बजे भएको छ। हामी यो फरेस्ट क्याम्पबाट अब माथि उकालो लाग्दैछौँ। लो क्याम्पको लागि प्रस्थान बिहान 8:45 बजे। कतै ठाडो उकालो, कतै सम्म हिँडिएको छ है।
गाह्रो।
हिँड्दाखेरि हेर्ने भनेको चाहिँ यो जङ्गलै मात्र रहेछ, केही छैन। अब होटल होटल भएको ठाउँमा चाहिँ अलिक सिन सिन देखिने यताउता। नत्र त अहिले चाहिँ त्यो घाम लागेको ठाउँ भएर अलिक राम्रो देखिएको थियो, नत्र पुरै जङ्गलै जङ्गल। तल तल चाहिँ पुरै लाली गुराँस थियो। अब यहाँ माथि आएपछि लाली गुराँस र अरू अरू बोटहरू मिसकट छ। हो, म्याडम तारापिया झन्डा बोकेर हिँडे। घाम लाग्छ, खासै त्यस्तो चिसो अनुभव भएको त छैन। हिँड्न चाहिँ गाह्रो गाह्रै छ। स्या स्या। Mardi base camp trek.
यस्तै हो,
Forest क्याम्पबाट 35 मिनट हामी हिँडेपछि hotel rest camp and restaurant view point Mardi Himal चुप्रुङमा आइपुग्यौँ। यहाँबाट चाहिँ राम्रो भ्यू देखिने रहेछ पुरा।
बाबुहरू बसेको यहीँ होला कि पहिला। यस्तो बस्ने ठाउँ थियो कि यो हिमाल नजिक देख्थ्यो कि। हावा आएछ त।
ठ्याक्कै टपमा आएपछि हावा आएछ नि त। यो चाहिँ 2600 मिटरमा रहेछ तल समुद्र सतहबाट। पुरा भेडाको उन जहाँसम्म लाग्छ सुकाएको होला यो। गनाएको है। जङ्गलै जङ्गल
घनाघोर जङ्गल।
हिँडेको एक घन्टा भयो। अब हामी हिँडेको एक घन्टा त बल्ल यता आइपुग्यो। अब कति छ लो क्याम्प।
375, 375।
मार्दी आउँदाखेरि चाहिँ यो चिन्ह हेर्दै आयो भने चाहिँ बाटो नबिराउने रहेछ। ठ्याक्कै सबै रुख रुखमा, कतै रुख नभएको ठाउँमा ढुङ्गामा लगाइदिएको छ त्यो चिन्ह। अहिले अब 10:21 गएको छ। हामी ठ्याक्कै यहाँ भर्खरै अब हिउँको सुरुवात, यहाँबाट अलिअलि हिउँ परेको देखिरहेको छ यहाँ। ए हिउँै हिउँ छ। अब माथि गएपछि झन् राम्रो हिउँ होला। हिँड्न चाहिँ अलि अब बाटो चिप्लो चिप्लो, हिउँ पग्लिँदै भएको होला।
हिउँ पग्लेको अवस्था।
हो, हिउँमा यी झराप झराप हिउँ टेक्दै ए रमाइलो छ।
अब करिब करिब हामी लो क्याम्प आइपुग्यो कि जस्तो छ। धेरै ठुलो हिउँ त होइन, तर हिउँ चाहिँ वरिपरि मजाले सेतै है। हिउँ देखेपछि खासै थकानको अनुभव भएको छैन, मजा भयो।
यताबाट देखि नि देखाएको। अब यहाँ यत्तिकै हो, अब यता पनि हिउँ छ अब।
लो क्याम्प 2970 मिटर, यो चाहिँ समुद्र सतहबाट। अब हामी आजको खाना चाहिँ माथि
बादल
बादल डाँडा गएर खानेछौँ। यहाँ पनि राम्रै हिउँ लागेछ पुरा। लो क्याम्प। होटलहरू टन्नै छ यहाँ। माथि चरप चरप टेक्दै
जम्मै गरे नि।
हिउँ हिउँ, अब हिउँमा हिँड्दैछौँ हामी। ए यसपालिको ट्रिप चाहिँ बल्ल हिमालतिर घुम्न आएको जस्तो भएछ।
रमाइलो भयो।
तिलिचो जाँदा पनि हामीले यत्तिको हिउँ पाएको थिएनौँ। अहिले त पुरा बाटैभरि हिउँै हिउँ। हिँड्न चाहिँ अलि अप्ठ्यारो, डराइ डराइ हिँड्न पर्ने, चिप्लिन्छ कि भनेर। तर अनुभव त एकदम रमाइलो अनुभव भइरहेछ हिउँमा। साइड लाएर बस्नुपर्छ।
कस्तो दौडेको है, चिप्लो पनि नहुने यिनीहरूलाई।
यिनीहरूको त खुट्टा गमको बढ्छ नि।
अँ।
हेलो,
हो।
ठ्याक्कै अहिले 12 बजेको छ। 12 बजे हामी बादल डाँडा आइपुग्यौँ। बादल डाँडा 3300 मिटर हाइट रहेछ।
समुद्र सतहबाट।
4 घन्टा लाग्यो हामीलाई।
Don't forget
हो।
कस्तो मजाको है, ग्लास पनि एउटै।
ल जे भयो भने भाइले चाहिँ अब एउटा ग्रिप दियो क्या अरे, धन्यवाद।
अँ अँ
Okay, thank you.
एकचोटि भाइको नाम भनिदिउँ न।
मेरो आनन्द नेपाली सर, म पोखरामा बस्छु।
अनि हाम्रो कम्पनीको नाम के अरे?
नर्थ नेपाल ट्राभल।
नर्थ नेपाल।
हजुर, लेक साइड हो, लेक साइड बाह्रै चोक।
पोखरा कुन ठाउँमा हो? लेक साइड, बाराई चोक।
हजुर सर, जानु होला। हजुरको गाइडलाई भेटेको थियौँ भन्ने केही ब्रिफिङ दिनुहोस् राम्रो।
हजुर हजुर।
ल हाम्रो
कमेन्ट गर्नुहोस् है। हस्, thank you sir.
ल हाम्रो खाना पनि आइपुग्यो। ल
एउटै भए पनि अब हजुरलाई सहयोग होला, हामी दिएँ
होइन, धेरै काम लाग्छ।
होइन। भोलि पनि तपाईँ बाटोमा फर्किँदा तपाईँहरू जस्तै केही विदेशी या स्वदेशी भेट्नुभयो भने दिनु होला।
सजिलो हुन्छ नि, दुई तिन ठाउँमा चिप्ल्यो अघि आउँदा।
होटल 360 बेस्ट भ्यू बादल डाँडाबाट अहिले हामी अब ठ्याक्कै 2 बज्यो। 2 बजे हामी अब यहाँबाट हिँड्छौँ। अब हिँड्न सक्ने त 1 घन्टामा पुग्छ भन्छ क्या, हामीलाई त अब 2 घन्टा 2.5 घन्टा कति लाग्छ हेरौँ माथि क्याम्पसम्म पुग्नलाई। यहाँ खाना खाएर हिँड्यौँ हामी। यो होटेलको नम्बर भनिदिनु त एकचोटि तपाईँले।
यहाँ योमा क्लिक गर्नु त।
यहाँको नम्बर मैले यहाँ तपाईँहरूलाई खिचेर राखिदिएको छु। हिउँ परेछ मजाले बाहिर। अनि यहाँ आउँदाखेरि तपाईँहरूले के उही प्याकेजको हिसाबले राख्ने हुन्छ मान्छेहरू?
हजुर, प्याकेजकोमा नि हो। अब मेनु अनुसार बस्छु भन्ने पनि हुन्छ, प्याकेजमा बस्छु भन्ने नि हुन्छ होइन।
ए
म प्याकेजमा बस्दिनँ, मेनु अनुसार बस्छु भने जे खानु मन लाग्छ त्यही खाएर बस्नु हुन्छ।
प्याकेजमा बस्यो भने कति लिनुहुन्छ नि एकजनाको?
उसमा के अरे भेजको चाहिँ 1600, के अरे 1475, नन भेजको 1600 छ।
ए
त्यसमा चाहिँ तातो पानी, चार्जरहरू, अनि बेलुका डिनर, बेड चार्जहरू, अनि बिहान ब्रेकफास्टहरू सबै इन्क्लुड हुन्छ।
सबै फ्री भयो त्यसमा है, इन्क्लुड।
हजुर।
हुन्छ, हस्, धन्यवाद। भोलि अब समय मिलेछ भने यसो चियापानी गर्ने हिसाबले झरौँला है त।
हस् हस्।
अनि अलिकति हिउँ पनि थपियो है। अब हाम्रो पनि पहिलो एक्सपिरियन्स फेरि यस्तोमा। अनि होइन, फर्कियो ठाउँ त हो नि, फर्कियो ठाउँ त हेरौँ कति भनेर।
जाम जाम भनेर है।
अनि
फर्किन पनि त्यस्तै ओर्लिनु पर्छ क्या फेरि। जुन तपाईँहरू फर्किनु भयो नि, फर्किँदा पनि त्यही ओर्लिएर जानुपर्छ नि त।
अँ, गाह्रो हुन्छ।
उकालोमा चाहिँ डर नहुने, ओह्रालोमा चाहिँ डर हुने।
त्यही त उकालो सजिलो भन्दै थिएँ।
हजुरहरू कहाँबाट आउनुभयो अरे?
हामी सिदिङबाट आएको आज।
होइन होइन, ए काठमाडौँबाट आउनुभयो?
हामी काठमाडौँबाट। हजुर।
तपाईँहरू नआउनु भएको भए त हामी त फर्केको ल।
होइन, दुईवटा मात्रै आउँदा चाहिँ यही बाटो पनि डरै लाग्दो रहेछ।
त्यही त,
त्यही त नि। सिङ्गल खिच्ने।
जाउँ जाउँ, हिँड्नुहोस्।
ओर्लिनु उ त्यहाँ तल खिच्नु हुन्छ।
हुन्छ,
त्यो ब्यालेन्स हेरेर ट्राई गर्नु त
रमाइलो त चिप्लेटी खेल्नै छ नि त।
यतिमा चिप्लेट खेल्नु पऱ्यो भनेर भएन यस्तो।
रमाइलो भयो के भयो चिप्लेटी नै।
रमाइलो छ नि त
तपाईँहरूले गर्दा हामीलाई यहाँ धेरै बल बल आयो।
है।
हो तरिका यो हो
अलिकति दुई चारजना बढी भएपछि हुन्छ क्या, मनोबल बढ्छ नि त।
त्यही त,
खुट्टा टेक्ने, छड्की गर्ने हो नभए। ल म त सक्छु जस्तो लाग्यो। यतिको ग्रिपमा त मलाई
के के आएको थियो क्या
के छ नि, के के छ
त्यो नजानु।
पर्दैन।
हिउँ हिउँ पुरै।
रुट दाइ ट्र्याक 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 आउने अरे क्या
ल हिउँ झरिराखेको पनि छ अलिअलि, फुर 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 फुर।
ल त्यसरी।
हाई।
फर्किया मान्छे नै आयो है।
आयो।
जाउँ जाउँ, म सबलाई लिन्छु एकछिन भिडियो। बस्यो भने त एकछिन थकाइ मेट्दै बस्यो भने त।
तपाईँहरू फ्यामिली आउनु भएको हो? हजुर, हामी दुईजना बुढाबुढी, उहाँहरू दुईजना बुढाबुढी, त्यस्तो ए अनि उहाँको दुईजना चाहिँ
ल ल ल, के अरे?
त्यसरी आयो भने रमाइलो हुन्छ। हामी पनि त्यसरी आउनु भनेको।
कस्तो राम्रो ठाउँ, कस्तो राम्रो बाटो भाइ, हेर्नु त।
अनि हामी चाहिँ बुढाबुढी हिँडिदिएको। फर्स्ट ट्रिप हो, फर्स्ट ट्रिप हो यो पहिलोचोटि हिँडेको बुढाहरू। मलाई टिभीले काम जानु
कति बाक्लो होला है यो।
अत नि है।
मेरो घुँडाले दुखेको कि।
यो जुत्ता चाहिँ चिप्लिरहनु भएको छ उहाँ। अनि
पुरै सिँढीलाई चाहिँ हिउँले छोपिएछ क्या, पुरै सिँढीलाई चाहिँ हिउँले छोपेछ।
अलिकति जोडिदिउँ भने यो घुँडाले सपोर्टै लिनु सक्ने क्या।
लास्टमा हाल्ने हो।
मेरो पछि आउनु ल म।
यहाँ त चिप्ले पनि त्यति लडिँदैन कि।
अहिले ठ्याक्कै दिनको 4:10 गएको छ, हुस्सु लाएर ढ्याप्पै छ। अहिले हामी ठ्याक्कै अब हाई क्याम्प आइपुग्यौँ। अब Fistel guest house, Mardi Himal guest house camp र हामी बस्ने हाई क्याम्प गेस्ट हाउस सँगसँगै रहेछ। हामी चाहिँ यता होटल लाग्यौँ। हामीलाई बाटोमा साथ दिने साथीहरू चाहिँ अब यतै फिस्टल गेस्ट हाउसमा बस्नुभएको छ। ल अब हामी चाहिँ
भोलि कति बजी
हाई क्याम्प गेस्ट हाउसतिर लाग्यौँ।
कति बजी फर्किन्छ सँगै जानु भन्नुपर्छ।
अब माथि जाने होला एकपल्ट। ल
Snowfall खबर,
high camp guest house ठ्याक्कै आइपुग्यो।
snowfall
3550 मिटर रहेछ यो हाइट।
खै त यहाँको मान्छे
ल
कता हो बस्ने?
होटलको डाइनिङ हलभित्र हामी प्रवेश गरिसक्यौँ। चारैतिर हिउँ छ।
हजुर,
उहाँ चल्यो
होइन है, यता बस्न लाग्यो कि
यहीँ म बस्यो हुन्छ नि, झन् त्यो झन् चिसो हुन्छ। यहाँ गद्दा छ।
कस्तो खुट्टा चिसो भयो साँप लाग्छ।
सरासर आउने बित्तिकै डाइनिङ हलभित्र छिरेपछि यो हिटको अगाडि चाहिँ बस्नु नआउने भएर हामी एकछिन यता बसेका छौँ। हिटमा बस्यो भने चाहिँ अलिकति बढी टेम्परेचर हाई हुने भएर